बाढी पहिरो र डुबानमा परी देशभर 170 जनाको मृत्यु, 42 जना अझै बेपत्ता। झ्याप्ले खोला दुर्घटना अपडेट, अहिलेसम्म 35 जनाको शव निकालियो। माथिल्लो सडकबाट खसेको पहिरो तल्लो सडकका सवारी साधनमा खस्दा झ्याप्ले खोला दुर्घटना भएको निष्कर्ष। झ्याप्ले खोलाको पहिरो हटाएसँगै सडक दुईतर्फी खुल्यो। चर्को विरोध भएपछि विमान कम्पनीहरूले बुधबारसम्म अधिकतम मूल्यमा टिकट बिक्री नगर्ने। बाढी पहिरो प्रभावितलाई उचित वासस्थान, खाद्यान्नसहित राहत सामग्री उपलब्ध गराउने सर्वदलीय बैठकको निर्णय। गृह मन्त्रालयले भन्यो, दशैंमा टिकट बुकिङ गरेकाहरूलाई बिना अवरोध गन्तव्यमा पुर्याउँछौँ। राज्य संयन्त्र रवि र सहकारीमा अल्झिँदा प्राकृतिक विपत्ति सामना गर्न चुकेको रासोपाको निष्कर्ष। मौसमबारे जानकारी हुँदा पनि सरकारले पूर्व तयारी नगरेको माओवादीको आरोप। सहकारी ठगीमा दिल्लीबाट पक्राउ परेका ढोरपाटनका मेयरलाई पोखरा हुँदै बागलुङ लगियो। अखिल क्रान्तिकारीमा उमेर हदमाथि मतदान गराउने माओवादी पदाधिकारी बैठकको निर्णय, 3 चरणको चुनाव हुने सम्भावना। सिधा कुराका पत्रकारद्वय नवीन ढुङ्गाना र युवराज कँडेल जेल चलान। राष्ट्रसङ्घमा सहभागी भएर अमेरिकाबाट फर्किँदै प्रधानमन्त्री कतार आइपुगेको जानकारी। रूपन्देहीमा शुक्रबारदेखि बेपत्ता गाडी भेटियो, चालक र सहचालक अझै भेटिएनन्। बाढी पहिरोले 1100 मेगावाट बिजुली अवरुद्ध, 2.5 अर्ब बराबरको क्षति। कोशीमा भने पानीको बहाव घट्न थाल्यो। काठमाडौँमा अवरुद्ध बनेको खानेपानी आपूर्ति सोमबारबाट हुने। कालीमाटीमा हरियो तरकारी भेट्नै मुस्किल भएका पनि निकै महँगोमा बिक्री। उपत्यकामा बिक्री हुने 11 ब्रान्डका पानीमा भेटियो कोलिफर्म, 2 लाख तिराएर छाड्ने तयारी। र गुलसनको अलराउन्ड प्रदर्शनमा नेपालले ओमानलाई हरायो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असोज महिनाको 14 गते सोमबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 30 तारिक। आज असोज कृष्ण त्रयोदशी सोम प्रदोष व्रत त्रयोदशी श्राद्ध पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। बाढी पहिरो र डुबानमा परी देशभर 170 जनाको मृत्यु भएको प्रसङ्गबाट। बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 170 जनाको मृत्यु भएको छ। ती घटनामा परी 42 जना बेपत्ता भएका छन् भने 111 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। बाढी पहिरो पछिको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4000 विपद प्रभावितको उद्धार गरिएको उनले बताए। काभ्रे पलाञ्चोक, सिन्धुली र ललितपुर लगायतका जिल्लाका विभिन्न स्थानबाट घाइते र अल्पत्र परेका 162 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराएको तथा घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको प्रवक्ता तिवारीले बताए। यसका साथै खोज तथा उद्धार र राहत कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिएको छ। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा गएको पहिरो हटाएसँगै सडक दुईतर्फी सञ्चालनमा आएको छ। पहिरो पञ्चायतसँगै आइतबार साँझ 7:30 बजेबाट सडक सञ्चालनमा आएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। सडक अवरुद्ध भएपछि काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनहरू थानकोटमै रोकिएका थिए। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 र धादिङ जिल्लाको धुनीबेसी नगरपालिका 9 को सिमानामा पर्ने झाप्ले खोलामा पहिरोले पुरिएको अवस्थामा 35 जनाको शव भेटिएको थियो। असोज 11 गते शुक्रबार बिहान बुटवलबाट काठमाडौँतर्फ जाँदै गरेको लु 1 ज 4578 नम्बरको बिङ्गर जीप र चितवनबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 1345 नम्बरको हाइस पहिरोमा पुरिएका थिए। गोर्खाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पहिरोमा परेको थियो। यसैगरी बा 1 प 1388 नम्बरको बसमा समेत क्षति पुगेको थियो। चर्को विरोध भएपछि विमान कम्पनीहरूले आउँदो 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने भएका छन्। विपत्तिको समयमा महँगो शुल्कमा हवाई टिकट बिक्री गरेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भएपछि वायु सेवा सञ्चालक सङ्घको हिजोको बैठकले अधिकतम मूल्य नलिने निर्णय गरेको हो। आज सोमबार, भोलि मङ्गलबार र बुधबारसम्म यात्रुलाई टिकट बिक्री गर्दा अधिकतम मूल्य नलिने निर्णय भएको सङ्घका अध्यक्ष मनोज कार्कीले जानकारी दिए। हवाई भाडा महँगो भएको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा वा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न अनुरोध गरेका थिए।
सरकारले अविरल वर्षामा प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खानापानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाश पान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै वर्षाका कारण गएको बाढी र पहिरोले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसाय सङ्घ, सम्बन्धित प्रदेश विपद व्यवस्थापन समिति र सुरक्षाकर्मी सहितको संयुक्त पहल गरिने निर्णय भएको छ। सर्वदलीय बैठकले देशको राजधानी काठमाडौँलाई जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन भएको अवस्थालाई तत्काल समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरूलाई सम्पूर्ण संयन्त्र प्रयोग गरी पहिरो पन्छाई बाटो खुलाउन र आवागमन सुचारू गर्न भनिएको छ। त्यस्तै क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत समार गरी आपूर्तिलाई सहज बनाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्र छिटो सुचारू गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता एवं मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। रासोपाले सिंगै राज्य समेत र सहकारीको मुद्दा र रवि लामिछानेमाथि केन्द्रित हुँदा प्राकृतिक प्रकोपको सामना गर्न नसकिएको निष्कर्ष निकालेको छ। हिजो बसेको केन्द्रीय समिति बैठकपछि रासोपा प्रवक्ता मनिष झाले दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदिएको टिप्पणी गरे। झाले पत्रकारहरूसँग भने, सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चा गरिसक्यौँ। देश र राजनीति योभन्दा अघि बढे हुन्थ्यो भन्ने हाम्रो धारणा हो। सबै यसैमा अड्किँदाखेरिको मूल्य के हुन्छ भन्ने हामीले देख्यौँ। सरकार, गठबन्धन, गठबन्धन आबद्ध दल र राजनीतिक कार्यकर्ता सबैको राजनीति यही तीन खम्बामा अड्किएको थियो, रासोपा, रवि र सहकारी। यो बाहेक अरू कसैले केही सोचिराखेको थिएन। प्राकृतिक विपत्तिका लागि कोही तयारै थिएन। त्यसैको परिणामस्वरूप प्राकृतिक विपत्तिको सामना गर्न सरकार समेत चुकेको छ। गठबन्धनको सबैभन्दा ठुलो दल काङ्ग्रेसले नै सरकारको कमजोरी स्वीकारेको उनले बताए। यसअघि गृहमन्त्री छँदा नै रवि लामिछानेले असोज 17 सम्म बाढी पहिरोको जोखिम छ भनेर तयारीका लागि एउटा निर्णय गरेको झाले स्मरण गरे। तर वर्तमान गठबन्धन सरकारले त्यसलाई निरन्तरता नदिएको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले मौसमबारे पूर्व जानकारी हुँदा पनि सरकारले सम्भावित विपत्तिको बारेमा पूर्व तयारी गर्न चुकेको टिप्पणी गरेका छन्। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाश पान सिंहले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरे पनि सरकारले पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्न नसकेको बताएका हुन्। यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमानको आधारमा सूचनाहरू पनि जारी भइ नै राखेका थिए। जल तथा मौसम विज्ञान विभागले जारी गरेको पूर्वानुमानका आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नमा कमी भयो। हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ, उनले भने। सहकारीको बचत ठगी आरोपमा पक्राउ परेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पोखरा हुँदै बागलुङ लगिएको छ। उनलाई थप अनुसन्धानका लागि पोखरा हुँदै बागलुङ लगिएको हो। मेयर नेपालीमाथि 2 अर्ब बढी बचत रकम ठगीको आरोप छ। उनी गत वर्ष जेठदेखि नै फरार थिए। गत वर्ष असार 25 गते बागलुङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रले अनेरा सहयोग क्रान्तिकारीको नेतृत्वमा उमेर हद लगाउने विषयमा मतदानबाट टुङ्गो लगाउन निर्देशन दिएको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा आइतबार बसेको पदाधिकारी बैठकले नेतृत्व चयनमा हस्तक्षेप नगर्ने तर उमेर हदबारे मतदानबाटै टुङ्गो लगाउन स्वायत्तता प्रदान गरेको अध्यक्षका प्रमुख दावेदार रहेका प्रवक्ता जीपी मैनालीले जानकारी दिए। उनका अनुसार अब बन्द सत्रबाटै उमेर हदको टुङ्गो लाग्नेछ। त्यसका लागि पहिलो चरणमा उमेर हद लगाउने र नलगाउने बीच चुनाव हुनेछ। यदि पक्षमा चुनावी परिणाम आएका 28, 30 र 32 वर्ष कुन कायम गर्ने भन्नेमा पुनः मतदान हुनेछ। त्यसपछि मात्रै नयाँ नेतृत्वका लागि निर्वाचन हुने मैनालीले बताए। उमेर हद नलगाउँदा हालका सबै उपाध्यक्ष र महासचिव गरी 18 जना अध्यक्षका दावेदार बनेका छन्। उमेर हद लाग्ने हलबाट नतिजा आएमा हालका कार्यदल सदस्य र प्राय सबै पदाधिकारीहरू नेतृत्वको दावेदारबाट बाहिरिनेछन्। अदालतको अवहेलना ठहर भएका सिधा कुराका पत्रकारद्वय नवीन ढुङ्गाना र युवराज कँडेल जेल चलान भएका छन्। उनीहरू केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका हुन्। फेसबुक मार्फत पत्रकार ढुङ्गानाले सर्वोच्च अदालतको फैसला लगत्तै फैसलालाई सम्मान गर्दै केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको जनाएका छन्। उनले लेखेका छन्, सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै म र मेरो प्रकाशक एवं तपाईँहरूको प्रिय प्रस्तोता युवराज कँडेल केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका छौँ। प्रिय पाठक र श्रोताहरू, हामी फेरि समाचार लेख्न आउनेछौँ। हामी समाचार लेख्न नै जन्मिएका हौँ। समाचारको धर्मबाट कहिल्यै विचलित हुने छैनौँ।
रूपन्देहीमा शनिबारदेखि बेपत्ता भएको भे 1 6 2676 नम्बरको दुध बोक्ने पिकअप गाडी र चालक सहचालक मध्ये गाडी घाघरा खोलामा भेटिएको छ। आइतबार साँझ करिब 6 बजे विमानस्थल पछाडिकै घाघरा खोला क्षेत्रमा गाडी फेला परेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिए। हराइरहेका जीपका चालक प्रकाश तामाङ र सहचालक उमेश लोध भन्ने अझै बेपत्ता रहेका छन्। सम्मरीमाई गाउँपालिका 5 स्थित रोहिणी हावाबाट तिवारी दुध सङ्कलन केन्द्रबाट सो गाडी सङ्कलन केन्द्रबाट दुध लिएर शनिबार बिहान भैरवा आउने क्रममा बेपत्ता भएको थियो। अविरल वर्षाका कारण आएको बाढीले काठमाडौँका केही स्थानमा अवरुद्ध बनेको खानेपानी आपूर्ति सोमबारबाट सुचारू हुने भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले अविरल वर्षासँगैको बाढीले क्षति पुर्याएका ठाउँमा हिजो निरीक्षण गर्दै पुनर्स्थापना गरी खानेपानी आपूर्ति सुचारू गर्न निर्देशन दिएका हुन्। अहिले कर्मचारीहरू पानी आपूर्ति सुचारू गर्नका लागि धमाधम लागि परेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कार्यकारी निर्देशक अशोक पौडेलले सोमबारसम्म बागमती नदीबाट 4 करोड लिटर पानी ल्याई नियमित रूपबाट वितरण गरिने जानकारी दिए। सोमबारसम्म बागमती नदीबाट 4 करोड लिटर पानी ल्याई नियमित रूपबाट वितरण गर्छौँ। भूमिगत पानीको धेरै पम्प हाउस डुबानमा भएकाले भूमिगत स्रोतको हाल 1 करोड लिटर पानी मात्रै वितरण गर्न सकिनेछ, उनले भने। कालीमाटी तरकारी बजारमा हरियो तरकारी खासै देखिँदैन भएको पनि खुद्रा व्यापारीले महँगोमा बिक्री गरिरहेका छन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार झरी अगाडि र झरी पछाडिको हरियो तरकारीको मूल्य उच्च दरले बढेको छ। समितिले कालीमाटी बजारमा धनियाँ प्रति केजी 400 रुपियाँ केजीमा पाइन्छ भनेर मूल्य सूची राखेको छ। तर बजारभित्र रहेको खुद्रा बजारका व्यापारीले धनियाँ प्रति केजी 800 रुपियाँमा राखेको र प्रति केजी 1000 रुपियाँमा बिक्री गरिरहेको बताउने गरेका छन्। उनीहरूका अनुसार आज र भोलि तरकारीको मूल्य अत्यधिक बढ्नेछ। कालीमाटीमा धेरैजसो काठमाडौँ बाहिरका जिल्लाबाट हरियो तरकारी आउने गर्छ। नाका वरिपरि पहिरो जाँदा कालीमाटीमा तरकारी आउने क्रम पनि कम भएको छ। समितिका अनुसार हिजो दिउँसोसम्म बजारमा 38 मेट्रिक टन तरकारी आएको छ। शनिबार 157 मेट्रिक टन तरकारी कालीमाटी बजारमा भित्रिएको थियो। यसअघि सामान्य अवस्थामा दैनिक 600 देखि 700 मेट्रिक टन तरकारी कालीमाटीमा भित्रने गरेको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताए। 2 दिन लगातार परेको झरीको प्रभाव कालीमाटीको तरकारी बजारमा पनि परेको छ। तरकारी न्यून आएको छ। उनले भने कतिपय तरकारीका गाडीहरू बाटोमा आइरहेको र बाटोका कारण रोकिएको व्यवसायीहरूले बताएका छन्। तर सामान्य दिनभन्दा अहिले तरकारी आगमन कम भएको छ। श्रेष्ठका अनुसार अस्तिको बाँकी तरकारी अहिले कालीमाटी तरकारी बजारमा बिक्री भइरहेको छ। काठमाडौँ उपत्यकाभित्रबाट गोलभेडा, काँक्रो र साग आउने गर्छ। अरू हरियो तरकारी काठमाडौँ उपत्यका बाहिरबाट आउने गर्छ। समितिका अनुसार गत 10 गतेदेखि लौका, काँक्रो, पालुङ्गो, साग, हरियो खुर्सानी, यसको सानो गोलभेडा, तोरीको साग, घिरौला, जिरीको साग, बन्दा, रायोको साग, थानिए काउली, हरियो प्याज, घिउसिमी, तितो करेलाको मूल्य अत्यधिक बढेको छ। तर यी हरियो तरकारी कालीमाटी बजारमा न्यून छ। नेपाल, ओमान र क्यानाडा बीचको त्रिकोणात्मक T20 सिरिजमा नेपालले पहिलो जित हात पारेको छ। नेपालले क्यानाडाको ओन्टेरियामा आइतबार अबेर राति सकिएको खेलमा ओमानमाथि 37 रनको जित निकालेको हो। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमा अल आउट भयो। उसका लागि सोएब खनाले 45 र रफी उल्लाले 33 रन बनाए। ओपनर द्वय कश्यप प्रजापति 0 र अकिब इल्यास 2 रनमा आउट भएपछि नेपालले उत्कृष्ट सुरुवात गर्यो। प्रजापतिलाई पहिलो ओभरमा करण केसी र इल्यासलाई रिजन ढकालले दोस्रो ओभरमा आउट गरेका थिए। बलिङमा नेपालका करण केसीले 3 विकेट लिए भने कुशल भुर्तेल र गुलसन झाले 2-2 विकेट हात पारे। रिजन ढकाल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले 1-1 विकेट लिन सफल भए। दिपेन्द्रले 2 ओभरमा 1 मेडन राख्दा 2 रन मात्र खर्चिएका थिए। त्यसअघि टस जितेको ओमानले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 6 विकेटको क्षतिमा 176 रन जोड्यो। नेपालका लागि गुलसन झाले not out 40 run र दिपेन्द्र सिंह एरीले not out 18 run जोडे। गुलसनले 17 बलमा 3 चौका र 3 छक्का तथा दिपेन्द्रले 5 बलमा 1 चौका र 2 छक्का प्रहार गरेका थिए। कुशल मल्लले 26 बलमा 30 रन, कुशल भुर्तेलले 17 बलमा 20 रन बनाउँदा कप्तान रोहित पौडेलले 5 बल खेलेर 2 रनमा आउट भए। त्यसअघि ओपनर द्वय अनिल शाहले 21 बलमा 27 रन र आसिफ शेखले 22 बलमा 27 रन बनाए। देव खनालले 2 रन मात्र जोड्न सके। बलिङमा ओमानका अबिक इल्यासले 3 विकेट लिएका थिए। अब नेपालले सिरिजमा तेस्रो खेल क्यानाडासँग मंगलबार राति प्रतिस्पर्धा गर्नेछ। यसअघि पहिलो खेलमा नेपाललाई क्यानाडाले 14 रनले हराएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।